डिस्काउन्टेड देखाइदिएर भनेको क्या डोन सहीको あります。
それどっから飛ばしたんですか？
すいません、सरीですか？
すいませんけど警察呼びます。
So hello, नमस्ते everyone, welcome back to my new vlog. It's me Sangu Easy VLOG vlog. भर्खर गएको सकेर आएको, 3 घन्टा पढेर आयो, गएको सकेर आएपछि नि यहाँ फेरि यसो थोरै पैसा झिक्नु पर्ने थियो, अनि त्यही भएर ब्याङ्कसँग आइदिएको। अँ आऊ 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 दोस्त आऊ, ल ल ल।
लाइनै हो क्या?
सब केटाहरू पैसा निकाल्न आएको छ है। कति निकाल्न आएको हौ?
धेरै होइन, 3 मान हो।
3 मान के गर्नलाई हो?
यो महिनाको कर्ज फेरि निकाल्नु पऱ्यो नि त 81।
एक महिनामा जम्मा 3 मानले पुग्छ? 3 मान भनेको चाहिँ 3 मान भनेको 30,000 है, पुग्छ 30,000ले खानपिन?
3 मानले त
कति जति खान्छ?
लगभग चार पाँच चाहिँ छुनु।
पाँच चाहिँ छुन्छ है। कति छ ब्याङ्क ए के अरे याचिन कति छ?
याचिन त मेरो अलि याचिन चाहिँ अलिक सस्तै छ भन्नु।
कति? यहाँ
सस्तो के भन्नु, 33 मान हो, 33,000 हो।
33,000 याचिन एकजनाको? एक्लै बस्छ हो?
एक्लै हो नि म त।
एक्लै बस्छ? 33,000 रुम कहाँ पायो?
यी नजिकै।
लक्की रहेछ त्यो है।
गाउँ छ नि।
अँ।
थाहा होला नि त्यो।
अँ।
पार्क।
अँ।
तल हो।
ए 33,000 रुम भाडा, त्यसपछि अनि खर्च 30 मान, ए 3 मान भने 60,000।
यता गर्दाखेरि चाहिँ 4 मान त्यस्तै।
टोटल कति खर्च कति?
मजाले भएको छ।
याची के अरे रुम भाडा 30,000 33,000 भयो, पानी बत्ती गर्दा त 40,000 पुग्छ, पुग्दैन? पुग्छ है?
ठ्याक्क 4 मान चाहिँ छुन्छ क्या मजाले 4।
अँ। 40,000 रुम र बत्ती सत्ती गरेर सबै गरेर 40,000 खर्च। ल धेरैमा 40,000 खान्छु होइन, 40,000 80,000 त टोटल खर्च।
भनौँ न।
अनि
यताउता टेकी गर्दाखेरि त एक 10 मान त 1 लाख मजाले छुटाउनु पर्छ।
आफैलाई अनि कामबाट कति आउँछ भन्नु नि त ल।
छैन काम त।
भन्दैन भन्दै फेरि नभनेको।
काम चाहिँ अहिले अलिक कम भयो, त्यही भएर।
कति लगभग कति आउँछ?
कामै गर्दिनँ मैले।
नभने न।
गर्दिनँ।
तिम्रो 40,000 हो। साथीले पैसा रिभिल गरेन हौ। भुँडी त फेरि माथि गएछ त नि फेरि। तपाईँ यस्तै भएको छ मेरो नि यार। सकिए के हो, डाइटिङमा हो क्या तपाईँ? हँ खै फेरि यता गएर देखाउनु त। लुगा जस्तो छ भुँडी। आउनु त, लेखिदिनु, म जान्छु। अनि कहाँ त्यतै पुरै बासा त कसी पकायो क्या आमा? के हो त्यो दाइ? सुकुटी हो झुन्डाको? आम्बो यार, के भैँसी के हो? होइन होला भैँसीको त।
त्यो भैँसी हो।
भैँसीको हो? कहाँ भैँसी काटेको यतातिर?
आज मास्टर सानलाई कहाँ काटेको रहेछ।
ए। मेरो नाम है इजी भ्लग।
मेरो
नामै बिर्सेँ, पैसा नदिने म। ईबाट आउँछ।
भाइ लेख्छ एलिन एलिन त होइन।
ईबाट आउँछ क्या मेरो नाम।
बिर्सेँ क्या यार।
नामै थाहा भएन। इजी भ्लग।
होइन कहीँ। के हो भन।
इशान भने।
ए इशानको।
बुढा यो त ट्याक्क आनन्द हुँदो रहेछ यहाँ राख्नुलाई त भुँडी त।
1,07,000।
यो चाहिँ यतातिरको 10,000को नोट हो होइन। यो भनेको यो 10वटा हात्ती यहीँभित्र छिरेको हुन्छ है एउटैमै। हल्का घर पठाइदिएको कि पैसो, अस्ति स्यालेरी आएको थियो। अनि मेरो बानी चाहिँ कस्तो छ भने स्यालेरी पैसा आयो अहिले भने साथीले भने जस्तो कि, अनि यसो खर्च राख्यो अनि अलिअलि चाहिँ घरमा मम्मीलाई चुरोट खाने पैसा पठाइदिन्छु क्या। त्यही हो, धेरै सेभिङ गर्न त सक्दैन अब, त्यही पनि नेपालभन्दा त अलिक सेभिङ नै हुन्छ नि। पहिला म नेपालमा हुँदाखेरि वेटर काम गर्थेँ। वेटर काम गरेर जम्मा 8,000 स्यालेरी दिन्थ्यो। 8,000 स्यालेरीमा काठमाडौँमा रुम भाडा लिएर बसेको थियो। अनि म र मेरो साथी बस्थ्यो, मेरो पार्स भन्ने नाम चाहिँ पार्स राखेको थियो साथीलाई, पार्स नाम तरिकाले भन्थ्यो क्या, नाम चाहिँ पूर्ण हो। अनि एकदम मिल्ने। अनि ऊ अहिले कहाँ छ कहाँ छ अरे बिर्स्यो यार, कहाँ भनेको थिएँ पार्सले यार, बिर्स्यो कि म फेरि दिमाग खत्तम छ कि होइन मेरो दिमाग फेरि। पार्स चाहिँ दुबई नै हो कि क्या है, दुबईमा छ कि क्या हो, बिहे नि गऱ्यो उसले। चट्ट ओहोरो म बस्थ्यो, ओहोरो म बस्दाखेरि जम्मा हाम्रो रुम भनेको 4,000को रुम भाडा थियो। अनि दुईजना बस्दाखेरि 2-2 हजार तिर्थ्यो। 8,000 स्यालेरी, 8,000 स्यालेरीमा 2-2 हजार रुम भाडा तिरेँ।
4000को 8000मा 2000 घट्यो, 6000 बाँकी भयो। 6000मा नि अब त्यही त हो नि, पकाएर खानु पऱ्यो, यहाँ गर्नु पऱ्यो। त्यति गर्दाखेरि नि मैले 1000 रुपियाँ 2000 रुपियाँ चाहिँ घरमा पठाइरहन्थेँ क्या, यसो खर्च पानी। त्यही केटा हो, घरमा चाहिँ अलिअलि भयो भने पठाउनु पर्छ है, धेरै नसके नि 10 रुपियाँ कमाउँछ भने 1 रुपियाँ चाहिँ पठाउनु पर्छ क्या, त्यही हो है। ल केटाहरूलाई चाहिँ मामाले समाएछ, डबल लोड चढेछ कि साइकलमा, च्याप समाएछ मामाले। अनि यतातिरको मामाहरू फेरि अलिकति सोझो टाइपकै हुन्छ क्या, नर्मल्ली रूपमा आउँछ, सुर्र गरेर आउँछ, पछाडिबाट ओइ गरेर हातले कोट्याउँछ अनि समाउँछ, अनि त्यस्तो खाले छ, त्यस्तो उति खाले छैन भने केटाहरूको रहेछ कि डबल लोडै आएर रहेछ। त्यही भएर छोडिदियो छोडिदियो, केही भन्दैन हो, भन्न चाहिँ केही भन्दैन। यतातिरको मामाहरू यार लास्ट राम्रो हुन्छ यार, भलाद्मी हुन्छ यार। नेपालमा जस्तो यहाँ बुटसुटले हान्ने, यहाँ कुट्ने, यहाँ उछल पुछल गर्ने त्यस्तो खाले हुँदैन यार यतातिरको मामाहरू यार। ओभर दामी लाग्छ मलाई यार। हो गल्ती भयो भने समाइन्छ होइन, नो प्रब्लम होइन, तैपनि अब हुन्छ नि त, अब कारबाही गर्ने नि शैलीमा हुन्छ नि। अब यतातिर चाहिँ लास्ट रेस्पेक्ट गर्छ क्या, चेकिङ गर्ने बेला अनि यहाँ आउनुहोस् त भन्छ, पख्नुहोस् त भन्छ, म चेक गरौँ भन्छ, म खोलौँ भन्छ, म झिकौँ भन्छ, लास्ट राम्रो लाग्छ हौ मलाई यतातिर कल्चरहरूमा चाहिँ। नेपालमा चाहिँ अस्ति देखेको थिएँ त्यो विराटनगरै कतानिर कता कता त्यो फुटपाथ हटाउँदाखेरि बिचरा घाँटीमा समाएर मार्ला जस्तो गरेर यार, यस्तो नि गर्नुहुन्छ भने चाहिँ खत्तम हो क्या। है दिउँसो सोल्टीले घरमै मोमो बनाएर रहेछ, खाएको ढ्याउ पनि मोमोकै आएको छ भने बबाल बनाएर। जाडो रहेछ यार माथि त हो। हाम्रो घरको कौसी घाम डुब्न लाग्छ है, त्यही भएर रातो रातो देखाएर रहेछ, राति पहेँलो। मोमो दामी बनायो क्या, यो क्लिप्स हेर ल। सोल्टीले चाहिँ मोमो बनाएर राखेर रहेछ चट्ट, कामबाट आइपुगेको म चाहिँ भर्खरै। त्यो के उता चाहिँ सुपाकी हो कि पिसेको घर सुपाकै होइन?
सुपाको।
ल हाम्रो चाहिँ होममेड मोमो अब खै फ्रिजमा नि हो। यो चाहिँ कहिले बेलुका?
ए जहिले मन लाग्छ त्यसले झिक्दा खानु।
मेरो चाहिँ बेलुका छुट्टी छ, आउनु साथै फेरि मोमो त तर हानिदिन्छु सबै।
आज छुट्टी हो?
चाखिदिउँ न। अँ छुट्टी आज। म आज यसो टी सर्टहरू किन्न जान्छु कि, चपिस्टिक खेलाउनु न आउँदैन हो मलाई त।
ए भगवान्, 4 वर्षसम्म अहिलेसम्म चपस्टिक छुन चलाउनै आएन।
नि मलाई। त्योमा योमा आएर
दुइटैमै भएर क्या, एउटामा कम भए ठिक हुन्थ्यो, दुइटैमा नि अलिक
दुइटै पनि चर्को भए त्यति धेरै त खाएन।
हल्का।
ए खाने भात नि खाने हो।
यो यस्तो भयो क्या, यसको यो उस हुन्न मोमोको छाला, यो मैदाको पातलो हुन्थ्यो यो, अर्को नर्मल बाक्लो हुन्थ्यो, यो पातलो लास्ट चाहिँ त्यो पातलो भएको भएर चाहिँ हल्का कडा भएको क्या, नत्र त्यसले कभर गर्थ्यो, ठिक्क हुन्थ्यो।
ए धेरै चर्को त छैन हौ, ठिकै छ। अनि के तरकारी मासु हो के हो यो?
मासु के के दिनकै कति खाने मासु, दाल हो, करेला, अब अन्डा बनाउने खाने।
दाल हो। ल अब चाहिँ खाएर अब स्कुल जानुपर्ने हुन्छ हामी फेरि चट्ट लाएर।
ल भात खानु
झ्याउ पो छ त हौ जिन्दगी त। भर्खर काम गरेर आएको, मुख धोएँ, अब भात खाने, फेरि मुख धुने, फेरि टाप स्कुल। जिन्दगी। करेला त्यो मैले अस्ति ल्याएको हो,
अन्डा अचार
अस्ति बाटा गएको करेला रहेछ क्या, अनि टिपेर लिएर आएको करेला।
करेला होइन करेला हो।
करेला। ल केटा म चाहिँ अब थोरै यहाँ ड्रोन प्र्याक्टिस गर्न लागेको। अब भइहाल्यो भने अलि 2-3 महिनापछि घर आउँदैछु, यसो खोला गएर उडाउनु पऱ्यो नि ड्रोन त होइन। ड्रोन किनेको मतलबै भएन नि फेरि होइन। यसो त्यही भएर कहिलेकाहीँ चाहिँ म ड्रोन प्र्याक्टिस गर्छु। आज चाहिँ मेरो स्कुल सकिएबाट काम थिएन कि बेलुका, नत्र त बेलुका बेलुका काम हुन्छ कि जहिले हप्ता 5 दिन हुन्छ। अनि आज चाहिँ छुट्टीको दिन थियो त्यो, यसो त्यही भएर अनि स्कुलबाट फर्क्यो, यसो अलिअलि घर पैसा पठाइदियो अनि आयो। त्यसपछि अब दिउँसो खाएको मोमो खाएर भुँडी भरिएको थियो, म अब केही खानु मन लागेन, अब एकछिन हावा खान्छु चिसो, अनि त्यसपछि अनि हल्का ड्रोन उडाउनु पऱ्यो, यसो प्र्याक्टिस गर्नु पऱ्यो। त्यसपछि गएर फेरि बाँकी भए मोमो तताउँछु अनि फेरि हान्छु अनि सुत्दिन्छु, 2 घन्टा सुत्दिन्छु। कति बज्यो अहिले यहाँ? अहिले 6:30 भयो, 7:30, 8:30, 8:30 बजीतिर सुत्दिएर 10 बजीतिर उठ्छु। त्यसपछि फेरि खानासाना बनाउँछु, 11 बजीतिर खाइपाउँछु। त्यसपछि अनि यही भिडियो एडिट गरेर अनि भोलि हाल्छु है त।
ड्रोन चाहिँ मेरो DJI नियो हो, सानो छ, हावाले पनि फुरुरु उडाइदिन्छ। सानो भयो भने फेरि बबाल छ है, दामी रेन्ज फेरि बबाल छ क्या, क्वालिटी 4K आउँछ क्या। त्यही भएर माल सानो है त कोही बात नहीं, धमाका है भन्ने टाइपको हो कि है। यसरी हो हाल्ने। ल गाइस ड्रोन फुटेज हेर्नु नि त है। ल मा ड्रोन त हावाले उडाइदियो क्या त। ल डिस्काउन्टले देखाइदियो यार ड्रोन त।
Return to home.
फर्केर आयो यार। यस्तै हुन्छ क्या, ड्रोन चलाउन आउँदैन यार राम्रोसँग मलाई यार। मा घरभित्र गएर चलाउँछु म यार। डिस्कनेक्ट देखाइदिएर भनेको क्या ड्रोन साइको भइदिएर। अहिले झन् त आफै आउँदैछ यो ड्रोन, चलाउनै आउँदैन भने के कहाँ गयो सोल्टी यार। अब यहाँ आयो भने त ठिकै छ, ला तल गइदियो भने भेजा हुन्छ यार।
Landing.
कहाँ हो ल्यान्डिङ भन्यो, उहाँ रहेछ सोल्टी त। भेजा धेरै माथि उडाइछ मैले यार ड्रोन त। ला ओभर माथि उडाइछ नि, त्यही भएर पो रहेछ त। ड्रोन आउँदैछ त यहाँबाट, ल यहाँ देखाइरहेछ। हे सातो यार एकछिन त यार। यो चिज चाहिँ एउटा राम्रो छ क्या, घर आफै आउँछ डिस्कनेक्ट भयो भने। त्यही पनि यार तलतिर गयो त ल यार, हाइपरमा यार कहाँ त, कता तलतिर गयो त यार ड्रोन त। ल ल मासु कहाँ गएर छाना अड्क्यो यार ड्रोन। अब यो घरमा गएर अड्क्यो ड्रोन यार। अब यहाँ त आउँदैन यार। ए ड्रोन यार अर्का घरमा गएर कहाँ छिरे छिरे यार। ड्रोन कहाँ गयो कहाँ गयो कहाँ खोज्ने भने यार, भेजा भइदियो यार। साइको हानिदियो भने ला कहाँ झऱ्यो झऱ्यो ड्रोन यार, साइको भइदियो भने लामो कहाँ खोज्नु त यार अब। ल यार यहाँ रहेछ, यहाँ रहेछ, हेर न ड्रोन यहाँ। तारे ड्रोन कहाँनिर हो यार? मान्छेले हेरिरहेको छ कि यो? सुइमासेन वातासी नो देसु। ल यहाँ मान्छेले हेर्दैछ यार ड्रोन कहाँनिर हो भने हेर न त्यहाँ मान्छेले हेर्दैछ भने। सुइमासेन वातासी नो देसु। दोको नि あります。
それどっから飛ばしたんですか？
すいません、それですか？
すいませんけど、警察呼びます。
あ
うち当たってるんで。
あ、ちょっと練習のためにやったので、
はい。
ここに住んでいます、私。だからちょっと落ちちゃったので、練習だけ、そんなに上はやってないです。ちょっと見たい、練習。
いや、家に当たってるんで。
ああ、ちょっと上やったけどは、私は初めてだったら、申し訳ございません。すいません。申し訳ございません、本当に。
どこの方ですか？
はい。私、ネパール人です。
それ、写真撮ったし、教えて。
あ、写真撮ってないですよ。
いや、私が撮ったんです、証拠に。
どこ？
これを。
あ
はい。触らないで、今。
あ、違う違う、あ、初めてやってないですよ。
あ、うん。
写真、これ、何か撮ってないですよ。
あ、待って、触らないで、それ。
すいません。私のです。
うん、触らないで。
ちょっとここに持ってくるので。
うん、いや、もう触らないで。ここうちの敷地なので、ここ入らないで。どこの方ですか？
あ、私ネパール人です。
どこの方ですか？
ネパール人です。
いや、どこに住んではんの、今。
ああ、ここ。電気ついてるですよ。電気。
どっち？
それ電気ついています。
左か？
あ、うんうん、右の。
右？
あ、こっちです。あ、左。
左？あのアパート？
そうです。そうです、そうです。
うんうんうん。
अनि सकेर आयो सातु फाल्दै नि थैट माटो नि। म यहाँ 5 फ्लोरमा बसेर चलाएको ड्रोन हो कि होइन। अनि यो ड्रोन चाहिँ तल मैले के बिर्सेछ भने ल्यान्डिङ गर्दाखेरि मैले पुरै डाउनमा गरेको थिएँ कि। म 5 फ्लोरबाट माथिबाट ल्यान्डिङ गरेर यो ड्रोन यहीँ आउँथ्यो, तल डाउन गरेर भएर चाहिँ एकैचोटि भुइँमा चाहिँ बस्न गएछ ड्रोन। अनि यहाँ बस्यो नि हुने नि, यहाँ नबसेर मुला उहाँ घरको मुनि बसेछ भने धन्द ऊ त्यस्तो छतमा बसेको थिएँ त मा हेरे हेरे गर्नु पऱ्यो यार। भेजा भनेर चाहिँ धन्द पाएको म त चलाउँदिनँ अबबाट त यार, घरभित्र गएर चलाउँछु कि त खोला गएर चलाउँछु यार। त्यही पुलिस बोलाइन्छ भनेर मलाई भेजा भनेर यार धन्दै समाएन यार। माटो धन्दा अलिअलि ठुट्टे जाप्ने छाना थियो, त्यही भएर बाँचेँ यार, नत्र त मा ल है भाइ मामा ऐ मामाबाट भेटेँ त्यसरी नै समाउने रहेछ नत्र मलाई यार। थेट ल है गाइस यार सातु गयो, चलाउँदिनँ यो मुला भाँडो अब माटो पनि राख्छु मैले प्याक गरेर मासु सुर्केसमा हालेर लान्छु, घर जाँदाखेरि खोला उडाउँछु बरु। यतातिरको फेरि बेसरी डराउँछ के मान्छेहरू, बम भनेर हेरेको हेरेको रहेछ दुईजना बुढी, ए बम भनेर हेरेको हेरेको गरिरहेको रहेछन्। ल है गाइस बाबाले डेन्जर भयो आज vlog. See you next vlog, bye bye है।